दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नु।
रूपन्देही अदालतबाट रवि लामिछाने माथिको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग गरियो खारेज। मधेस सरकारको बजेट खुद्रे योजना कटौती उपभोग समितिमा लगाइयो निस्तेज। शङ्कर पोखरेलको दावी पार्टीभित्र मतान्तर छैन, एमाले एकताबद्ध छ भन्दै दिए प्रतिक्रिया। बालेनको व्यवहारले रासपा सांसदमाथि अनेक प्रश्न, रविले गर्न सकेनन् पार्टीमा रुलिङ। रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा जग्गा रोक्का गर्न पत्रचार गरिएको विषय के हो त? यस विषयमा विशेष जानकारी। लागु औषध दुर्व्यसन र सडक दुर्घटना न्यूनीकरणमा गम्भीर बन्न प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको आग्रह। कोशी सरकारको बजेट प्रतिपक्षद्वारा दिशाविहीन भएको लगाइयो गम्भीर आरोप। 56 करोड भ्रष्टाचार मुद्दामा बागमतीका निलम्बित मेयर थापा सहित 8 जनाको सुनवाई सर्यो। प्रधानमन्त्री बालेन शाहको व्यक्तित्वमा प्रश्न उठाउन मिल्दैन भन्दै दिइयो प्रतिक्रिया। राजेन्द्र राईले सबैलाई स्वकीय सचिव चाहिएको छ, कोही बोल्दै बोल्दैन बा भनेपछि संसदमा छुट्यो हाँसोको फोरा। राधा स्वामीका सुकुम्बासी भोकभोकै नगर भन्छ, सिस्टम फेरिएकोले खुवाउन सकेनौ, आन्दोलन जरुरी थिएन भन्दै दियो प्रतिक्रिया। सांसद खुशबु ओलीको चरित्र हत्या गरेको आरोपमा एकजना परे पक्राउ। अर्घाखाँचीमा झोलुङ्गे पुलबाट खसेर एक युवतीको मृत्यु। भिरबाट टेम्पो खसालेको घटना, वन अधिकृत सहित 2 जना विरुद्ध जाहेरी दर्ता, 10 जना भने छुटे। कर्णालीले ल्यायो 35 अर्ब 39 करोडको बजेट, कृषि र पूर्वाधारमा दिइयो प्राथमिकता। विचार मिल्नेसँग एकीकरण र मोर्चाबन्दी गर्दै जनमत पार्टी बनायो नयाँ कार्यदल। मूल्य समायोजन मागिरहेका ठेकेदारकै खुट्टा भाँचिदिने मन्त्रीको धम्की। बालेनकै शैलीको स्टन्टले त्रासमा निर्माण व्यवसायीहरू। राति ठमेलमा विदेशी महिलाले बाटो छेक्न थालेपछि खुल्यो डरलाग्दो रहस्य। कहाँ अड्कियो 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्ने प्रक्रिया। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम गरियो पारित। अतिरिक्त शुल्क मागिए प्रमाणसहित 1151मा उजुरी दिन ऊर्जा मन्त्री श्रेष्ठको आग्रह। समयमै संसद भवन नबनेपछि रिसाए सभामुख। दैनिक 1 करोड जरिवाना गर्ने दिए चेतावनी। व्यवसायीको खुट्टा भाँचिदिने मन्त्रीको धम्की लोकतन्त्र विपरीत भएको नेपाली कम्युनिस्ट पार्टीका सांसद बरालको भनाई। अर्थमन्त्रीलाई आर्यनले भने धेरै नउम्लेनु, पोखिन सकिन्छ भन्दै दिए चेतावनी। प्रधानमन्त्रीलाई विश्वप्रकाश शर्माको सुझाव, खुट्टा भाँच्ने भाषा होइन, शासनमा स्वयं चाहिन्छ भन्दै दिए प्रतिक्रिया। प्रधानमन्त्री बालेन भन्दा एक कदम अगाडि मन्त्री स्वर्णिम वाग्ले र सुनिल लम्साल। पूर्वाधार मन्त्री सुनिल लम्सालले कहाँ दिएका हुन् त ठेकदारको खुट्टा भाँच्ने निर्देशन? शिक्षामा समता शुल्कले बुद्धिमा बिर्को लगाउने काम भयो, ज्ञानमा बन्ध्याकरण भएन भन्दै एमाले सांसद थेबेले दिए प्रतिक्रिया। मिचिएको भूमिबारे भारतसँग बोल्न पो कूटनीतिक चाहिन्छ होला, नेपालीलाई थर्काउन मन्त्री पर्याप्त छन् भन्दै नेपाली कम्युनिस्ट पार्टीका नेताले दिए प्रतिक्रिया। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई पहिलो नम्बरमा टी स्टेटको फाइल खोल्न एमाले दियो चेतावनी। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। जिल्ला अदालत रूपन्देहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग संशोधनका लागि सरकारी वकिल कार्यालयलाई अनुमति दिएको छ। जिल्ला न्यायाधीश रेमाकान्त अधिकारीको इजलासले सोमबार अभियोग संशोधनको लागि सरकारी वकिलको कार्यालयलाई अनुमति दिएको हो। गिजेन्द्र बाबु राई जीवी राईको समूहको सञ्चालन गरेको बुटोलको सुप्रिम सहकारीको ठगीमा रवि लामिछानेलाई पनि प्रतिवादी बनाइएको थियो। रविसँगै यो मुद्दामा मुछिएका जीवी राई, कुमार रम्ते लगायत विरुद्ध पनि चलेको सहकारी ठगी बाहेकका अरू अभियोग फिर्ता भएका छन्। रूपन्देही जिल्ला अदालतको आदेशसँगै लामिछानेलाई आरोपितहरूले पीडितहरूको फसेको रकम फिर्ताको सुनिश्चित गरी मुद्दामा मिलापत्र गर्ने बाटो खुलासा गरेको छ। यस पछाडि कास्की र पर्सा जिल्ला अदालतले पनि अभियोग संशोधनका लागि अनुमति दिइसकेको छ। अब जिल्लामा पनि उनी लगायत अभियुक्त विरुद्ध सरकारी ठगीको मुद्दा कायम गर्ने बताइएको छ। रूपन्देही जिल्ला अदालतले प्रस्तुत विवाद मूलत सहकारीका रकम ठगी गरेको भन्ने दावी रहेको देखिएकाले यस्तोमा पीडित बचतकर्ताले हित संरक्षण गर्ने दायित्व नेपाल सरकारको हुने तथा उपरोक्त कानुन व्यवस्था अनुसार नेपाल सरकारले यस प्रकृतिका मुद्दामा अभियोग संशोधन गरी पाउन माग गर्न समेत अभिलेखमा प्रस्तुत निवेदन मानसिक र देखिँदा निवेदन माग बमोजिमको प्रस्तुत निवेदनसँग सम्बन्धित मुद्दा नम्बर 081 CL 0532 को मुद्दामा सहकारी ठगीको अभियोग दावी कायमै राखी अन्य सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको अभियोग दावीको हकमा अभियोग संशोधन हुने मुलुक फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम यो संशोधन आदेश दिएको बुझिएको छ। रूपन्देही जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख प्रकाश मरासिनीले यस अगाडि प्रक्रियामा रहेका मुद्दामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पर्याप्त प्रमाण नपुगेकाले अभियोग फिर्ता गरिएको जानकारी दिएका छन्। उनले महाधिवक्ता कार्यालयबाट यी अभियोग फिर्ता लिनका लागि परिपत्र आएकाले सोही अनुसार अगाडि बढेको बताएका छन्। काठमाडौँ जिल्ला अदालतमा भने ठगी र सङ्गठित अपराधको मुद्दा कायमै रहेको छ। चितवनमा पनि मुद्दा दायर भएकाले सरकारी सहकारी ठगीको मात्र दायर भएको बताइएको छ। जीवी राईको समूहले सञ्चालन गरेको सहकारीको रकम गोर्खा मिडियामा लगेर खर्च गरेको आरोपमा रवि लामिछाने विरुद्ध 5 जिल्लामा मुद्दा दायर गरिएको थियो। यो समूह अपराध भन्दा पनि अभियोजन भएको र त्यसबाट पीडितको बचत फिर्ता पाउने सम्भावना कठिन हुने भन्दै महाधिवक्ताको कार्यालयले 4 महिना अगाडि अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। बुटोल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 19 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा प्रहरीले अनुसन्धान गरेको थियो। बुटोल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा लगेको प्रहरीको प्रतिवेदनमा उल्लेख समेत गरिएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले सामाजिक सञ्जाल मार्फत आफूलाई भएको गालीगलौज, चरित्र हत्या, धम्की र घृणायुक्त अभिव्यक्तिको विरुद्धमा नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएको बताइएको थियो। उनले संसदमा उठाएका जनचासोका विषयको प्रतिक्रिया स्वरूप आफू विरुद्ध सामाजिक सञ्जालमा सङ्गठित रूपमा आक्रमण भइरहेको बताएकी छिन्। उजुरीपछि साइबर ब्युरोले एकजनालाई पक्राउ गरी कानुनी प्रक्रिया अगाडि बढाएको पनि जानकारी दिएको छ। सामाजिक सञ्जालमा आफू विरुद्ध फैलाएको धम्की, हिंसात्मक अभिव्यक्ति र दुर्व्यवहारप्रति शून्य सहनशीलता अपनाउने चेतावनी समेत दिएकी छिन्। सोमबार खुशबु ओलीले सामाजिक सञ्जालमा लेख्दै भनेकी छिन्, विगत केही सातादेखि मैले संसदमा उठाएका जनचासोका विषयहरूको प्रतिक्रिया स्वरूप सामाजिक सञ्जालमा सङ्गठित रूपमा आक्रमण, गालीगलौज, चरित्र हत्या र घृणायुक्त अभिव्यक्तिहरू निरन्तर आइरहे। यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूको सङ्ख्या सयौंबाट हजारौंमा पुगेको छ। मेरो व्यक्तिगत मोबाइल फोनदेखि लिएर म्यासेन्जरसम्ममा बलात्कार, ज्यान मार्ने धम्की र भौतिक आक्रमणको अभिव्यक्तिसम्म आएको उनले बताएकी छिन्। आज मैले यस सम्बन्धमा नेपाल प्रहरीको साइबर ब्युरोमा औपचारिक रूपमा उजुरी दर्ता गरेकी छु। आज नै एकजना व्यक्ति पक्राउ परिसकेका छन् र कानुनी प्रक्रियाको सामना गर्दैछन्। मेरो विचारधारा र राजनीतिक भूमिकालाई लिएर आम नागरिकको कठोरभन्दा कठोर आलोचना गर्न सक्नुहुन्छ। लोकतन्त्रमा असहमति स्वाभाविक हो, तर धम्की, घृणायुक्त अभिव्यक्ति, गालीगलौज, चरित्र हत्या, हिंसाको उक्साहट र सामाजिक सञ्जाल मार्फत गरिने दुर्व्यवहार कुनै पनि हालतमा म स्वीकार्न सक्दैन, उनले भनेकी छिन्। टिकटक, युट्युब, फेसबुक लगायतका प्लेटफर्ममा मेरो बारेमा सामग्री अपलोड गर्ने, कन्टेन्ट गर्ने, सेयर गर्ने, घृणा फैलाउने सबैलाई म स्पष्ट रूपमा सचेत गराउन चाहन्छु। अझै पनि त्यस्ता सामग्रीहरू हटाउने समय तपाईहरूसँग छ, अन्यथा आजदेखि नै कानुनी प्रक्रियाको सामना गर्न तयार रहनुहोला। सामाजिक सञ्जालमा हुने दुर्व्यवहार, धम्की र घृणायुक्त अभिव्यक्तिप्रति मेरो शून्य सहनशीलता रहनेछ, उनले अगाडि लेखेकी छिन्। आज सामाजिक सञ्जालमा घृणायुक्त अभिव्यक्ति, गालीगलौज, धम्की र चरित्र हत्या चुपचाप सहेर बस्न बाध्य भएका हजारौं नागरिक, महिला र पुरुष दुवै छन्। जस्ता व्यवहारलाई सहिन्छ, त्यस्ता कार्य गर्नेहरू अझ प्रोत्साहित हुन्छन् र उनीहरूको अराजकता अझ फैलिने उनले अगाडि थपेकी थिइन्। हामीले सामाजिक सञ्जालमा घृणायुक्त अराजकतालाई सामान्यीकरण गर्नु हुँदैन। अभिव्यक्ति स्वतन्त्रताको नाममा घृणा, हिंसाको उक्साहट र दुर्व्यवहार स्वीकार्न सकिँदैन। आज गरिएको एउटा कानुनी र जिम्मेवारीपूर्ण कदम सानो देखिन सक्ला, तर यसले भोलिको समाजमा केही बढी सभ्य, सुरक्षित र उत्तरदायी बनाउने योगदान पुर्याउने उनले अगाडि थपेकी छिन्। सामाजिक सञ्जालमा फैलिरहेको घृणायुक्त अराजक र घृणाको संस्कृतिप्रति शून्य सहनशीलताको सन्देश दिन हामी सबैको सामाजिक र नैतिक जिम्मेवारी पनि हो।